हामीहरूले एउटा सानो कुरा ख्याल गर्यौं भने हामीहरू एउटा ठूलो दुर्घटना हुनबाट बच्न सक्छौं। हामीहरू घरबाट निस्कँदाखेरि हामीहरूले विभिन्न किसिमका सङ्केतहरू पाइरहेका हुन्छौँ। ती सङ्केतहरूलाई हामीहरूले अनदेखा गरेको कारणले गर्दाखेरि सङ्केत हाम्रा अगाडि घटिराखेका छन्, घटना घटिराखेका छन्, तर हामीले त्यो घटनालाई देखेको नदेखे गरे जस्तो गरेको कारणले, अबुझ भइदिएको कारणले कहिलेकाहीँ हामीहरूले अत्यन्त ठूलो दुर्घटना आफैले झेल्नुपर्ने हुन्छ। त्यस्ता तमाम घटनाहरू छन् हामीले सुनेका र हामीले देखेका। त्यो भएको कारणले तपाईँ हाम्रा वरिपरि जुन वातावरणमा घटिरहेका घटनाहरू छन् नि, ती घटनाहरूलाई कहिल्यै पनि अनदेखा गर्नु हुँदैन। ती घटनाहरूलाई भित्रबाट हामीहरूले बुझ्ने, महसुस गर्ने कोसिस गर्नुपर्दछ। तब हामीहरू हरेक पाइला पाइलामा हामीहरू सुरक्षित हुन्छौँ। आज म हो त्यो विषयमा चर्चा गर्दैछौँ कि हामीहरू कहिलेकाहीँ यात्रामा निस्कँदाखेरि केही यस्ता सङ्केतहरू हामीलाई मिल्छन् जुन सङ्केत देखिसके पछाडि हामीहरूले यात्रा गर्नु हुँदैन। त्यस्ता सङ्केत हामीहरू घरबाट निस्किने बित्तिकै निस्किने समयमा मिले भने हामीहरू घर फर्कनु नै सबैभन्दा उचित हुन्छ। ती सङ्केत देखेर पनि हामीहरू अगाडि गयो भने त्यहाँनिर हामीहरूलाई ठुलो दुर्घटना, दुःख, क्लेश, कष्ट हामीहरूलाई हुन सक्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिषाचार्य पण्डित एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली रूपमा चिन्ह टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, कथा प्रवचनको लागि तपाईँले सम्झन सक्नुहुनेछ। 9742330025 यो मेरो सम्पर्क नम्बर रहेको छ भने फेसबुकमा एकलव्य आचार्य आइडी रहेको छ। आज हामीहरू केही यस्ता सङ्केत, यस्ता आठवटा सङ्केतको विषयमा चर्चा गर्दैछौँ जुन सङ्केत देखिसके पछाडि हामीहरूले यात्रा गर्नु हुँदैन। यदि यात्रा गरियो भने त्यसले दुर्घटना हुन सक्छ। त्यो भएको कारणले यसको विषयमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिलो नम्बरमा तपाईँ हामीहरू यात्रामा निस्किँदाखेरि घरबाट निस्किने समयमा जुत्ता चप्पल टुट्यो भने, जुत्ता चप्पल त्यहाँनिर टुट्यो, त्यहाँ बिग्रियो भने चाहिँ हामीहरू यात्रा गर्नु हुँदैन। यो एउटा अशुभताको सङ्केत हो, अथवा यसले चाहिँ आज त यात्रा नगर भनेर त्यसले चाहिँ गरेको सङ्केत हो। हामीहरू हिँड्ने बेलामा जुत्ता चप्पलहरू चाहिँ टुटे भने चाहिँ हामीहरू चाहिँ यात्रा गर्नु हुँदैन। सुन्दा अचम्म लाग्न सक्छ, सानो कुरा लाग्न सक्छ, तर यो अत्यन्त महत्त्वपूर्ण कुरा भनेर हामीहरूले बुझ्दै आइरहेका छौँ। यो कुरा तपाईँहरूले अनदेखा नगर्नुहोला। दोस्रो नम्बरमा छ, यदि हामीहरू घरबाट निस्कने समयमा मरेको कुनै चराचुरुङ्गी अथवा केही चिज देखियो, घरबाट ठ्याक्कै निस्किने समयमा मरेको जीव देखियो भने पनि हामीहरू यात्रामा जानु हुँदैन। र मरेको लास, मान्छेको लास देखियो भने नमस्कार गरेर एकछिन उसको आत्मशान्तिको हामीहरूले प्रार्थना गरेर एकछिन आफू कमसेकम पनि 15-20 मिनट हामीहरू बसेर मात्रै यात्रा गर्नुपर्दछ। र अन्य जीव देख्नु पनि त्यो राम्रो कुरा होइन। तपाईँ घरबाट निस्किन थाल्नुभएको छ, तपाईँको अगाडि आकाशबाट कुनै चरा ल्याएर मासुको चोक्टा ल्याएर झारिदियो, हड्डी ल्याएर झारिदियो, अथवा कुनै चरा तपाईँको अगाडि खस्यो, तपाईँ हिँड्नै आँट्नु भएको थियो, यस्तो अवस्थामा यात्रा नगर्नु, यसले ठुलो अशुभताको सङ्केत गरेको हुन्छ। त्यस्तै गरेर घरबाट निस्किने समयमा ठ्याक्कै तपाईँ घरबाट निस्कन आँट्नु भएको थियो, तपाईँलाई हाच्छिउ आयो, निस्किने समयमा हाच्छिउ आयो भने कहिल्यै पनि यात्रा नगर्नु भनिन्छ। निस्किने बित्तिकै हाच्छिउ आयो भने हामीहरू सके त यात्रै नगर्नु, अति आवश्यक छ भने पनि केही समय त्यो ठाउँमा बसेर, केही समय बसेर पुनः यात्रा गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै गरेर अर्को, घरबाट निस्किने समयमा, ठ्याक्कै निस्किने समयमा कुनै व्यक्तिसँग झगडा भयो, अलिकति अनबन भयो भने पनि यात्रा नगर्नु भनिन्छ। घरबाट निस्किने समयमा झगडा हुनु त्यो राम्रो पक्ष होइन, त्यो अशुभताको सङ्केत हो। कतिपय व्यक्तिहरूले भन्नुहोला दिनकै झगडा हुन्छ भन्नुहोला, त्यो दिनकै झगडा गर्ने नै होइन नि। यदि तपाईँको घरमा झगडा दिनकै भइरहन्छ भने त तपाईँको घर त नरक हो। हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि जुन घरमा झगडा हुँदैन, जुन घरमा चाहिँ श्रीमतीले भनेको श्रीमानले मान्छ, श्रीमानले भनेको श्रीमतीले मान्छ, बाआमाले भने छोराछोरीले मान्छन् भने त्यो घर स्वर्ग हो।
तर जुन घरमा एकले अर्कालाई मान्दैनन्, रात दिन कलह छ, झगडा छ, श्रीमान श्रीमती बीचको रात दिन अनबन हुन्छ भने त्यो त घर होइन, त्यो त नरक हो, नरक। त्यहाँ बस्ने मानिसहरू अत्यन्त पीडामा रहिरहेका हुन्छन्। नरकमा केवल पीडा मात्र मिल्छ। त्यो भएको कारणले त्यो त नरक हो। तपाईँले त्यो घरलाई नरक नबनाउनुहोस्, घरलाई स्वर्ग बनाउनुहोस्। घरलाई स्वर्ग बनाउने कि नरक बनाउने भनेर त्यो तपाईँमा भर पर्दछ। त्यो घरबाट निस्किने समयमा घरको मात्रै कुरो भएन, कसैसँग झगडा भयो भने चाहिँ हिँड्ने बेलामा झगडा भएको राम्रो होइन, ननिस्किनुहोस्, नहिँड्नुहोस्, यात्रा नगर्नुहोस्, बरु एकछिन शान्त भएपछि तपाईँहरू निस्किनुहोस्। घरबाट निस्किने समयमा दुध, पानी अथवा भोजन गर्ने कुनै पनि चिजबिज अथवा पूजाको थाली अथवा स्त्रीले श्रृङ्गार गर्दैछन् भने त्यो श्रृङ्गारका सामग्री खसेर फुट्नु हिँड्ने समयमा, यो सब अशुभताको सङ्केत हो। यसले अशुभताको सङ्केत गर्दछ। त्यस्तै गरेर घरबाट निस्किने समयमा ठ्याक्कै ठोकिनु, कहीँ ठोकिनु, घरबाट निस्कनै आँटिया थियो व्यक्ति चिप्लिएर लडिहाल्यो, घरबाट निस्किनै आँटिया थियो व्यक्ति कहीँ ठोकियो, ठोकिने बित्तिकै नहिँड्नुहोस्, अति आवश्यक छ भने एकछिन बसेर 15-20 मिनट बसेर हिँड्नुहोस्, तर तत्काल नहिँड्नु होला। यसलाई पनि अशुभ सङ्केत भनिन्छ। घरबाट निस्किने बित्तिकै अथवा निस्किन आँट्दाखेरि बिरालो रोएको आवाज सुन्नुभयो अथवा बिरालोले बाटो काट्यो भने, बिरालो कुकुर भनेका अत्यन्त यो सङ्केतको त यिनीहरू त अत्यन्त छिटो थाहा पाउने हुन्छन्। यिनीहरूलाई शुभ घटना अशुभ घटना अत्यन्त छिटो थाहा हुन्छ, यिनीहरूमा एउटा नेचुरल पावर हुन्छ। त्यो भएको कारणले यो कुरालाई सामान्य लिनु हुँदैन। बिरालो बाटो काट्यो भने एकछिन 5-7 मिनट, 10 मिनट, 15 मिनट बसेर यात्रा गरेको राम्रो, तत्काल यात्रा गर्नु त्यो राम्रो कुरा होइन, होइन? त्यो कुरा ख्याल गर्नु होला। र घरबाट निस्किने समयमा तपाईँ निस्किने बित्तिकै घरमा बालिराखेको दियो निभ्यो भने यो अत्यन्त ठुलो अशुभ सङ्केत हो। घरबाट निस्किन पाएको छैन, निस्किने बित्तिकै निस्किन आँट्दाखेरि तपाईँको दियो निभ्यो भने त्यस दिनमै यात्रा नगर्नुहोस्, जति आवश्यकता भए पनि त्यसले अशुभताको सङ्केत गर्दछ। यी 8वटा सङ्केतहरू मैले बताएँ, जुन सङ्केतहरू हामीले देखिसके पछाडि यात्रा नगर्नु भनेर हामीलाई हाम्रा गुरुहरूले र हाम्रो समाजले सिकाएको छ। लाग्न सक्छ कसैलाई यो कुरा अन्धविश्वास, तर यो कुराहरू जसलाई परेको छ त्यो व्यक्तिले मात्रै बुझ्न सक्छ। र यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। यी सङ्केतहरू यी सामान्य सङ्केत होइनन्। यसो सुन्दाखेरि, भिडियो सुन्दाखेरि तपाईँलाई सामान्य लाग्लान्, तर यो कुरा सामान्य होइन। यसलाई अनदेखा नगर्नुहोला र यसलाई विशेष रूपमा ख्याल गर्नुहोला भन्दै म भने अहिले बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।